नमस्कार। आज हामी सकसको 208औं भागमा अलि गहिरिएर हेर्दैछौँ।
हो, यो भाग त साँच्चै निकै भावनात्मक थियो है।
एकदम। हामीसँग यो भागको समीक्षा छ अनि केही मुख्य कुराहरू पनि। खासमा यो भागले सम्बन्ध र खै त्यो आत्मसम्मान बीचको जुन द्वन्द्व छ नि, त्यसलाई कसरी देखाएको छ, त्यसमै केन्द्रित हौँ है त आज।
अवश्य।
भागको सुरुवात नै अलि गम्भीर खालको छ, होइन? एउटा चिसोपना छ जसले कथा कता कता मोडिन लागेको संकेत गर्छ जस्तो।
हो नि, सुरुवात नै एकदम भारी। त्यो घरको वातावरण चिसो, तर पात्रहरू बीचको तनाव चाहिँ तातो। विशेष गरी सिरी र राजु बीचको सम्बन्ध त मतलब अब एकदमै नाजुक मोडमा पुगिसकेको प्रष्ट देखिन्छ क्या।
त्यो चिसोपना बाहिरी मात्र होइन, भित्रैदेखिको हो जस्तो लाग्यो मलाई त।
हो, सम्बन्धभित्रकै चिसोपना हो त्यो।
अनि त्यो सुरुको मौनता, त्यसले नै धेरै बोल्छ जस्तो लाग्छ। सिरीको एक्लोपन अनि त्यो डायलग, "जीवनमा सबै कुरा भने जस्तो कहाँ चल्छ र?" ले त पुरै भागको भाव नै समेट्यो कि।
अँ अँ
उता राजु पनि आँगनमा एक्लै, हाम्रो सम्बन्ध टुट्न लाग्यो कि बचाउन सकिन्छ, यो सोच्नुले त दर्शकलाई सुरुमै त्यो द्वन्द्वको बीचमा पुर्याइदिन्छ।
अनि त्यो पारिवारिक पाटो पनि छ नि त, कसरी बुहारीहरूले सिरीलाई नै दोष देखाइरहेका छन्, घरको काम नगर्ने रे, बाहिर मात्रै हिँड्ने रे, गुनासो मात्रै गर्ने रे भनेर।
हो, त्यो कुरा उठ्यो।
यो खालि घरको कामको कुरा मात्रै हो जस्तो लाग्दैन मलाई। यो त सायद घरभित्रको त्यो शक्ति सन्तुलन अनि परम्परागत भूमिकामाथिको प्रश्न पनि हो।
ए, हो त नि।
अनि सिरीको जवाफ, "म यहाँ सेवा गर्न आएकी छु, दोष सापट लिन होइन", यसले त्यो भित्रभित्रको सङ्घर्षलाई झन प्रष्ट पार्छ। आँखा रसाए पनि उनको बोलीमा एउटा दृढता देखिन्छ नि।
त्यो दृढता त देखिन्छ, तर कता कता त्यो कडा प्रतिक्रियाले उनलाई समाधानतिर लगेको हो कि झन एक्लो पो बनाइरहेको छ कि जस्तो पनि लाग्छ।
अँ, त्यो पनि हो।
खास गरी जब ताराले त्यो सिरीको फोन संवादको कुरा निकाल्छिन् नि, स्थिति झन बिग्रिन्छ क्या। राजु फेरि पुरै चेपुवामा।
हो हो।
एकातिर सिरीमाथि शङ्का गर्ने कि भन्ने जस्तो, अर्कोतिर परिवारको त्यो लगातारको दबाव।
अनि ठ्याक्कै त्यही मोडमा सिरीको त्यो अडान आउँछ, "यदि म प्रति विश्वास नै छैन भने म यहाँ एकछिन टिक्न सक्दिनँ।" यो खालि रिसाएर भनेको जस्तो लाग्दैन।
अँ, यो त आत्मसम्मानको लडाइँ जस्तो देखिन्छ।
हो नि, यो उनको आत्मसम्मानकै लागि हो। घरमा त्यो बेला छाएको सन्नाटाले नै देखाउँछ त्यो क्षण कति गम्भीर थियो भनेर।
अनि त्यही बेला रमेश काकाको एन्ट्री, त्यसले त कथामा अर्कै मसला थप्यो।
एकदमै अप्रत्याशित थियो त्यो त।
रमेश काकाले राजुलाई भनेको कुरा, "जीवनमा कहिलेकाहीँ सत्य लुकाइन्छ, तर सत्य आफै खुल्छ।" यसको मतलब के होला?
अँ, यो निकै अर्थपूर्ण छ।
के यो सिरी निर्दोष छे भन्ने संकेत हो कि परिवारभित्रै अरू केही लुकेको छ भन्न खोज्नु भएको हो उहाँले?
हो, यो कुराले राजुलाई सिरीको बारेमा मात्र सोच्न लगाउँदैन, परिवारका अरूले पनि केही लुकाएका छन् कि भन्ने शङ्का पनि उब्ज्याउँछ। यसले कथालाई झन रहस्यमय बनायो नि।
राजुलाई त झन् दुविधा भयो होला कसको सत्य पत्याउने भनेर। तनाव झन् बढ्यो।
हो त नि।
अनि क्लाइम्याक्समा पुग्दा सिरीले घरै छोड्ने निर्णय गरिन्। झोला बोक्दा आँखामा आँसु त छ, तर अनुहारमा एउटा खै कठोरता जस्तो पनि।
अँ, त्यो केवल आवेशमा गरेको निर्णय जस्तो लाग्दैन।
होइन नि, बरु आफ्नो आत्मसम्मान जोगाउने अन्तिम प्रयास जस्तो। प्रेम त छ, तर आत्मसम्मान बिनाको सम्बन्ध कतिन्जेल टिक्छ र, होइन?
एकदम। अनि राजुले अन्तिममा हात समातेर रोक्न खोज्नु, "नजाऊ सिरी, तिमी बिना यो घर, यो म अधुरो छु।" त्यो पल साँच्चै शक्तिशाली थियो।
हो, तर के त्यो भावनात्मक कुराले मात्रै सिरीको मन पग्लिन्छ त? के त्यो विश्वास फेरि जोडिन्छ कि खालि सम्बन्ध टुट्नबाट रोक्ने एउटा प्रयास मात्र हो त्यो?
प्रश्न त्यही छ।
भागको अन्त्यले दर्शकलाई ठ्याक्कै यही प्रश्नमा ल्याएर छोडिदिन्छ। सिरी अनिर्णित जस्तो देखिन्छिन्, आँगनमा सबै चुपचाप, राजु र सिरीको आँखा जुध्छन्। त्यो ब्याकग्राउन्ड म्युजिकले झन् गम्भीर बनाउँछ।
अनि त्यो अन्तिम संवाद, "कहिलेकाहीँ माफी माग्नुभन्दा ठूलो हुन्छ माया देखाउनु", यसले त धेरै सम्भावनाहरू खुला राखिदियो।
हो त नि।
निश्चित रूपमा यो भागले सम्बन्ध टिकाउन कति सङ्घर्ष गर्नुपर्छ अनि त्यही सम्बन्धभित्र आफ्नो अस्तित्व र सम्मान पनि कसरी जोगाउनुपर्छ भन्ने द्वन्द्वलाई निकै मार्मिक रूपमा देखाएको छ। पारिवारिक दबाव, अविश्वास अनि संवाद नै नहुँदा सानो कुरा पनि कत्रो बन्दो रहेछ भन्ने पनि देखियो। अन्तिम दृश्यले त सबैलाई एउटा अनिश्चिततामा छोडिदियो।
हो, अब प्रश्नहरू धेरै छन्। के सिरी बस्छिन् त? यदि बसिन् भने त्यो सम्झौता मात्रै हुन्छ कि सम्बन्धले नयाँ मोड लिन्छ? के राजुले परिवारको दबावलाई जितेर सिरीको विश्वास फेरि कमाउन सक्लान्? अनि रमेश काकाको त्यो आगमन, त्यसले कुन नयाँ रहस्य खोल्ने हो?
हो नि। यो भागले सम्बन्धमा मौनता कति खतरनाक हुन सक्छ भन्ने त देखायो। संवाद नहुँदा गलतफहमी बढ्दै जाने रहेछ। तर एउटा कुरा सोच्न लगायो के सधैँ मौनता तोड्दै मात्रै समाधान निस्किन्छ त? के कहिलेकाहीँ केही नबोली परिस्थितिलाई अलि गहिरिएर बुझ्नु पनि जरुरी हुन्छ? खै।
हो, यो पनि विचार गर्ने कुरा हो।
हो, सायद यही द्वन्द्व नै आगामी भागहरूको केन्द्र बन्छ होला।